केही छैन।
साथीहरू, आजको हाम्रो यात्रा रहेको छ मेलम्ची बजारसम्मको। मूलपानीको क्रिकेट स्टेडियमबाट मात्रै 35 किलोमिटर छोटो दूरी सर्टकट बाटो जान सकिनेछ। दर्सिङ पौवाको उकालो अनि ओह्रालो गर्दै मात्रै 1 घन्टा 35 मिनटमा मेलम्ची बजारसम्म पुग्न सकिने रहेछ। साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला सुरुदेखि अन्त्यसम्म है त।
ए साथीहरू, आज चाहिँ हामी यहाँ टक्क लाएर मामा भान्जा गइरहेको छौँ। यहाँ टक्क लाएर जाँदैछौँ मामा भान्जा। यतिखेर चाहिँ हामी यहाँ दक्षिण ढोका आइपुग्यौँ। टक्क लाएर फलसिलिङको काम गर्नको लागि हिँड्दैछौँ हामी। पुरै 2x2 फलसिलिङको काम। गाडी म लोड गरिसकेको छु, मात्रै गाडी जाँदैछ अगाडि। हामी यहाँ मामा भान्जा जाँदैछौँ यसरी यहाँ चलाएर है, टक्कसँग जाँदैछौँ यहाँ यसरी टुङ टुङ लाएर जाँदैछौँ यहाँ टक्क लाएर। र यहाँ मेलम्ची, साँखु, दर्सिङ पौवा पुरै देख्नुहुन्छ।
35 किलोमिटर रहेछ त।
मेलम्ची 35 किलोमिटर मात्रै टक्क लाएर है जाँदैछौँ। साउजी, हाम्रो साउजी चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ, अलि पुग्नु भयो अरे। हामी यहाँ भर्खर जाँदैछौँ टक्क लाएर। र टक्क लाएर यहाँ साँखुको उकालो, यो साँखु अरे, यो टक्क दक्षिण ढोका, यो फली उकालो जाँदैछौँ। यति बेला चाहिँ यो फली चौर पुग्न लागिरहेको छौँ हामी चाहिँ। सट्ट लाएर ल फली चौर आइपुग्यौँ हामी यहाँ। साथी यतैतिर अन्त साउजी हुनुहुन्छ। र फलीबाट पनि कटिसक्यो क्या साथी।
साथीहरू, यति बेला चाहिँ हामी डाँची चोक हुँदै हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। हामी चाहिँ साँखुतर्फ मोडिरहेका छौँ। यति बेला हाम्रो गन्तव्य टक्कसँग यसरी जाँदैछौँ हामी चाहिँ मामा भान्जा। टक्क मामाले बाइक कुदाइराख्नु भएको छ, म चाहिँ पछाडि मेरो बाइक चाहिँ बिग्रिएर छोडिरहेको छौँ, त्यही भएर स्कुटीमा नआएर बाइकमा आएको छौँ। अहिले चाहिँ साँखु बजार आइपुगेका छौँ साथीहरू। टक्कसँग साँखुको यो चाहिँ मेन बजार हो है, मेन बजार उता जाँदैछौँ। अब हामी साथीलाई कुर्छौँ, पछाडि आउँदैछ हाम्रो साउजी। टक्क लाएर भिडियोलाई हेर्दै गर्नुहोला स्किप नगरिकन।
साथीहरू जाँदैछौँ यहाँ है। अहिले चाहिँ यहाँ बाइक चेन्ज गरिरहेको छ। बाइक लिएर मेलम्ची जाँदैछौँ उहाँको घरमा। तर बोलेको माइक छैन, बोलेको सुन्दै सुन्दैन।
तर माथि गरेन
माइक थियो गाउँमा छोडिदिइराखेँ अस्ति एउटा साथीलाई।
खतरै हुन्छ त दाइ, युट्युबबाट आउनु थालेपछि त महिनामा 10-15 हजार आइजान्छ। $100 भयो भने 11-12 हजार हुन्छ।
हो, भ्युज गयो भने त
तपाईँको कहाँबाट
रुप्लेको आउँदो रहेछ त।
ल, म चाहिँ अब बाइक चेन्ज गरेर अर्को बाइकमा चढेको छु।
यो त के गर्दै हुनुहुन्छ तपाईँ?
टक्क उहाँ चाहिँ हाम्रो साउजी भाइ हुनुहुन्छ, टक्क लाएर हामीलाई चाहिँ लाँदै हुनुहुन्छ मेलम्चीतिर उहाँको घरमा। टक्क लाएर हामी चाहिँ उहाँको घरमा फलसिलिङ हान्नको लागि जाँदैछौँ।
रेडी होला नि?
2x2 को फलसिलिङ टक्क लाएर दसैँको मुखमा घरलाई अलिकति डेकोरेसन गर्नुहुने अरे उहाँले चाहिँ, त्यही भएर हामी जाँदैछौँ मामा र म।
सामान रेडी छ भने त।
मामा पछि पछि आउँदै हुनुहुन्छ, हामी अघि अघि जाँदैछौँ। यसरी टक्कसँग अब लाग्यो दर्सिङ पौवाको उकालो। यो चाहिँ साथीहरू साँखुभन्दा माथिको हो है। यसरी जाँदैछौँ। ल
ए हो, ए खै त हाइट कति छ घरको हाइट?
हाइट त धेर छैन होला यार।
हाइट हो, फेरि होचो भयो भने मिल्नु त मिल्छ। तर जाँदैछौँ यहाँ लाएर। अब चाहिँ उकालो यो दर्सिङ पौवा उकालो जाने हुन्छ टक्कसँग
अब उकालो त आउनु लागेको
साथीसँग लाएर। हाम्रो मामा सिटी पछाडिबाट आउँदै हुनुहुन्छ।
मामा हो।
मामा भान्जा।
ए, उसकै उमेर त उति नै होला त।
उमेर त मभन्दा कान्छो।
हजुर, तपाईँहरूलाई कहाँ छ हो?
हजुर,
कति वर्ष?
होला नि 6-7 वर्षकै है।
साथै यहाँ चाहिँ कति छिटो धान पाकेर नि काटिसकेको रहेछ है, काटेर नि पराल पानीले भिजेर कालै भइसकेको रहेछ टक्कसँग।
गाई चाहिँ यहाँ चाहिँ धान काटिसक्यो।
यो चाहिँ माथि हो, साँखुभन्दा माथि।
मामा पनि आउँदै हुनुहुन्छ हाम्रो पछि पछि।
यसरी गएको गएकै छौँ, पछाडि पछाडि मामा आउँदै हुनुहुन्छ।
मामा पनि
अनि त्यसपछि हामी जाँदैछौँ उकालो सरर साह्रै सुन्दर ठाउँहरू छ है। यो बाटो चाहिँ म योसँग 3-4 चोटि हिँडिसकेँ पिकनिक जाँदा, टक्क लाएर पिकनिक लानुभएको थियो हाम्रो जलेश्वरी, खोटाङ जलेश्वरी सहकारी संस्थाबाट चाहिँ टक्क लाएर जर्सिङ पौवा दुईचोटिसम्म पुगिसक्यो पिकनिकमा।
कालो बाटो चाहिँ अलिक नछानी होला। चलाएर तपाईँले चाहिँ के सम्बन्धी बनाउनुहुन्छ भिडियो प्रायः?
मैले त त्यही मन्दिरहरूको यताउति घुमेको नयाँ नयाँ ठाउँको बनाउने गरेको।
ए मेरो
खासै अहिले त भिडियो नहालेको भइसक्यो, 2-3 महिना भयो।
भिडियो चाहिँ हालिराख्नु पर्ने रहेछ हौ।
हाल्न चाहिँ हालिरहनु पर्ने रहेछ, बनाउनै मन लाग्छ छोड्यो।
डेली दिनमा जे होस् हप्तामा 2-3 वटा चाहिँ हाल्नै पर्ने रहेछ वाच टाइम बढाउनलाई। हाल्नु छोड्यो भने मान्छेले हेर्नै छोड्दो रहेछ।
तपाईँको त अब राम्रै भइरहेको छ
मेरो अहिलेसम्म जे होस् भ्युज जानु छोड्यो, मेरो पनि मोनिटाइज भएपछि चाहिँ
अब त मोनिटाइज भएपछि त अलिअलि भ्यू पाए पनि थपिँदै जान्छ डलर।
हो एक दुई पैसा, एक दुई पैसा।
अझै पनि हामी चाहिँ जर्सिङ पौवा उकालो नै गइरहेका छौँ। मामाले पछ्याउँदै हुनुहुन्छ हामीलाई। र हाम्रा यी लानुहुने साउजी भाइको पनि युट्युब च्यानल रहेछ है, 5000 सब्सक्राइबर रहेछ। तर भिडियोहरू चाहिँ त्यति हाल्नुहुन्न रहेछ, मन्दिरतिरको भिडियोहरू हाल्नु हुँदो रहेछ उहाँले चाहिँ। उहाँको नि च्यानललाई सब्सक्राइब गरिदिनु होला, लिङ्क हालिदिनेछु तपाईँहरूलाई डिस्क्रिप्सनमा है। यसरी अझै जाँदैछौँ जङ्गल उभै हामी चाहिँ।
काम गर्नुहुन्छ हो?
हजुर, हामी फल सिलिङ यो ट्रसहरू पनि बनाउँछौँ।
के के काम गर्नुहुन्छ? के के गर्नु? ए
ट्रस कलरको, हजुर सबै यो सिमेन्ट बोर्ड पार्टेसनहरू सबै गर्छौँ।
ए
हाम्रो साउजी भाइले चाहिँ सोध्दै हुनुहुन्छ के के को काम गर्नुहुन्छ भनेर, अनि मैले चाहिँ बताइसकेको छु के के काम गर्छौँ भनेर। फल सिलिङ, ट्रस, कलरको, सिमेन्ट बोर्ड पार्टेसनहरू सबै गर्छ हामी चाहिँ है।
जर्सिङ पौवा ल ल ल यतैतिर
चिया खाने भए यतै खाएर जाऊँ है, यतै खाएर अनि ननिस्क जाऊँ, फेरि गाडी खाने
हुन्छ। हामी यहाँ टक्कसँग चिया खाएर ए हो, हामी चाहिँ अब यताबाट
भोलि उताबाट होला नि जाने बाटो होइन, यतैबाट हामी जानुपर्ने। अब तल
चलाएर यहाँ चिया पसल खोज्छौँ हामी। यो जर्सिङ पौवा चाहिँ चलाएर ल
हो, माथिबाट बाटो।
ल है टक्क लाएर ल हामी चाहिँ यहाँ खाजाखुजा खाएर टक्क निस्किसक्यौँ। यहाँ यतापट्टि हाम्रो हुस्सु लागेको छ, पुरै पुरै हुस्सु लागेको छ है साथीहरू।
ल हेलो गाइस, अब देख्न सक्नुहुन्छ तपाईँहरूले मिनी इलाम जाने बाटो चाहिँ यता रहेको छ।
ल है यतापट्टि यताबाट चाहिँ मिनी इलाम टक्क लाएर होइन, यताबाट मिनी इलाम। अब यताबाट हामी टक्कसँग मेलम्ची अब पुरै
यता मेलम्ची देख्न सक्नुहुन्छ। हाम्रो मामा नै आइरहनु भएको पछाडि देख्न सक्नुहुन्छ।
आइराख्नु भएको छ।
खतरा हो यार यहाँ ठाउँ त।
कुहिरो लागेर केही छैन जस्तो लागेको है।
होइन, यहाँ त राम्रो
रहेछ। यतापट्टि के भन्ज्याङ जाने बाटो गाइजहरू है, घामले मात्रै देखिन्छ। टक्क लाएर केही देखिँदैन। यहाँ खतरनाक पहिरो खसेछ।
ल साथी हो, अब चाहिँ हामी चाहिँ लाग्यो है जर्सिङ पौवामा खाजासाजा खाएर टक्कसँग चिया, अन्डा, चना टक्क खाएर लाग्यो ओह्रालो है गाइजहरू। भिडियो अब चाहिँ कुहिरोले केही देखाएको छैन बाटो है, पुरा कुहिरो लागेको रहेछ। पानी पर्दैन भने त ठिकै हुन्छ, कुहिरो लागेर कुहिरोले त खासै असर गर्दैन। दृश्यहरू चाहिँ रमाइलो रमाइलो रहेछ, कुहिरोले गर्दा त्यति राम्रो देखाएको छैन साथीहरू है। अब तल तल चाहिँ अलिक खुलेको छ कि यो माथि चाहिँ लेख परेर होला कुहिरो लागेको।
बाटो अब यस्तै हो, गाउँको बाटो राम्रो ठाउँमा, कोही ठाउँ राम्रो, कोही ठाउँ नराम्रो।
अनि तलबाट पिच आउँछ, अनि त्यसपछि अप्रोच आउँछ, अनि फेरि पिच आउँछ, त्यसपछि तल पुगेपछि फेरि पिच आउँछ।
बिचमा ल प्लिज फेरि पिच रोड अब पिच रोड अब है, त्यो तल देखेको खोला खोला त्यही हो।
झार खोला तपाईँ भन्नुभएको थियो नि हो, त्यतैपट्टि साइड हो।
हजुर, मकै भर्खर पाकेर भाँच्दै रहेछ, लेख लेख रहेछ।
कटक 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 बजिरहेछ यहाँनिर।
त्यो बाटो हिँड्दै जाने हामी हेर्छौँ यहाँ साउन्ड
अहिलेसम्म चाहिँ मौसमले साथ दिइरहेछ, टक्क लाएर कोदो मजाले उठिरहेको छ यहाँ।
कोदो मजाले पकिरहेको छ।
मजाले कोदो, मकै, धान सबै कापड सबै हुन्छ, तिते मिथे सबै,
तिलहरू पनि
तिल गहत सबै हुन्छ।
गाउँहरू पनि हुन्छ है, मुडुले गाउँ पनि हुन्छ।
सबै हुन्छ, तिनीहरू नि हुन्छ।
मुडुले गाउँ भनेर चाहिँ तपाईँको त्यो कनले नदिने खालको हुन्छ होइन।
हजुर
भाइरल त्यो दामी बनाइदियो त्यतिखेर होइन, कति मान्छे आउँथ्यो यार तपाईँको त्यो मेला परेको बेलामा।
त्यो है, है अहिले चाहिँ पक्काइदियो।
अहिले चाहिँ मेलम्चीमा त धेरै छ नि अब भाइरल ठाउँहरू।
हो मेलम्ची त प्रख्यात ठाउँै हो नि त।
तपाईँको पाहाडहरू थियो होइन, लामहरू पकाइदिन्छ पाहाड
हामी काठमाडौँ मान्छे
उता अलिक पारै पर्छ, नाम चाहिँ मेलम्ची भन्छ होइन।
है।
अब मेलम्चीको अब जस्तै अब हाम्रो नारायणी होइन, अब त्यो खोलाको उता माथि छ नि त यो माथि होइन, टाढा पर्छ क्या।
हजुर हो
त्यो चाहिँ अब लगभग हाम्रो घरबाट पनि 1-2 घन्टै लाग्छ टाढा पऱ्यो।
है। मुहान उता काठमाडौँबाट आउँदा मुहान जानु पऱ्यो भने चाहिँ माथिबाटै छोड्छ होला बाटो कि कहाँबाट?
यतैबाट हो,
यहीँबाट हो।
जाने त यहीँबाट हो, यहीँबाट गए पनि त्यो पुल त पार
अँ
म अस्ति नै एकचोटि उहीँ लडेँ नि माथि होइन, ऱ्याम्पको शिखर आइहाल्यो यार, यति त्यो चढिन गाह्रो थियो, लड्दै लड्दै
हजुर, बाइकको फेरि गियर चेन्ज गर्दा होइन के गर्दा
बाइक गाह्रो क्या, सजिलो कान पछाडि
हो, स्कुटी हातैमा हुन्छ। बिस्तारै आउनुपर्छ। ओह्रालोमा चाहिँ ब्रेक दह्रो चाहिन्छ। उकालोमा चाहिँ
आएन क्या त्यो
बाइक त नयाँ रहेछ नि,
पनि नयाँ हो।
नयाँ रहेछ।
अब चाहिँ अफरोड आयो
अब यहाँदेखि उँधो चाहिँ अफरोड हो, पुरै अफरोड।
तल पिच पनि आउँछ फेरि, यहीँबाट पिच अफरोड पिच अफरोड त्यो अब पिच आउँछ है, अनि पिच आएपछि मेलम्ची आउँछ, अनि मेलम्चीबाट अलिक माथि यता अफरोडै आउँछ।
अफरोडै फेरि होइन, गगनलाई चाहिँ ओह्रालोमा चाहिँ अलिक
तपाईँको ठाउँ यहाँबाट
यहाँबाट चाहिँ अलिक राम्रो बाटो रहेछ। ओ तान्यो। बाटो यति चाहिँ खराब रहेछ साथीहरू, अरू त सबै अहिलेसम्म चाहिँ राम्रै भेटाइएको छ। अब हेरौँ टक्क लाएर रहेछ, त्यही भएर अस्तिको पानीले यो कुन ठाउँ रहेछ?
अस्तिको पानीले होला सायद। यार मलाई नि नाम याद भएन।
छाप भन्ज्याङ अरे ल।
ल साथीहरू, यतिखेर चाहिँ हामी छाप भन्ज्याङ आइपुगेका छौँ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेछ। ठाउँ ठाउँमा राम्रो बाटो, ठाउँ ठाउँमा कच्ची बाटो रहेछ है। यहाँ चाहिँ अलिक अप्ठ्यारो रहेछ। बल्ल बल्ल निस्क्यौँ। एउटा दुधको ट्रक झन्डैले पल्टियो है। अब चाहिँ यो छाप भन्ज्याङबाट पनि हामी माथि चढिसकेका छौँ। अब उकालो, त्यहाँ पनि दुईवटा बाटो रहेछ। अब त्यो अर्को बाटो सर्टकट बाटो चाहिँ अलिक पहिरोले भत्केर हामी चाहिँ यो घुमाउरो बाटो, राम्रो बाटो गाडी पछि पछि पुरै धुम मजाले धुममा पुरै गइरहेको छ है साथीहरू।
अलिक घुमाउरो बाटो, राम्रो बाटो टक्कसँग आइँदैछ। यहाँ आमाश्री नै आउँदै हुनुहुन्छ। लिएर आएर दुईवटा बाइकमा तिनजना ट्याङ्की अब यताबाट चाहिँ पिच रहेछ। फेरि जाने पुग्ने त एउटै होला नि ठाउँ होइन?
पुग्नु त एउटै हो, यहाँबाट अलिक लामो पर्छ।
ए तलबाट पहिरो गयो होला सायद।
1-2 किलोमिटर अलिक बढी हुन्छ, धेरै पर्छ।
ए।
ल साथीहरू, कस्तो रह्यो त आजको हाम्रो ब्लग? सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूलाई मस्त बनाउनुहोस्। फेरि अर्को ब्लगमा भेटौँला। Bye bye, see you on next vlog.